जुन अब भाइले कृषि गर्दै जाँदाखेरि चाहिँ नि अब भोग्नु, तपाईँले त भोग्नुभयो, बिचमा आफ्नो सामानलाई उत्पादन गरेर एउटा कृषिबाट उत्पादन गरेर उत्पादन गरिन्छ। उत्पादन गर्दै जाँदा यति हर्ष हल्लास भइन्छ कि त्यो फलेको कुरालाई देख्दाखेरि यसलाई बजारीकरण गरेँ, मैले यस्तो परिश्रम गरेर यति राम्रो मैले उत्पादन गरेँ भने यति हर्ष भइन्छ नि, त्यसलाई टिपेर जब बजार पुर्याइन्छ त्यहाँबाट निराशामा जाने है।
निराशा नै।
कति दुःख लाग्दो कुरो छ है।
अब यो कति त यो काउलीहरूको बेलामा कहिलेकाहीँ त कस्तो हुँदो रहेछ भने हामी बजारमा पुर्याएर भाडातिर पनि फाल्नुपर्ने अवस्था हुन्छ अब अहिले चाहिँ कस्तो छ, म यो यसमा अलिकति भिजेको छुइनँ, किन म अलिकति यतापट्टि आएर यो इन्स्टिट्युटमा चलाउने बेलामा चाहिँ अलिकति यता बिजी पनि भएँ, तर म आफै नै गएर त्यो क्यारेक्टर फालिदिएको छु
है। है।
अब त्यस्तो समस्या छ। अब त्यो समस्याहरूलाई
त्यो फाल्दा पनि कुनै पनि प्रतिक्रिया छैन,
कहाँ प्रतिक्रिया त कसैले दिँदै दिँदैन नि। यहाँ त यहाँ त नेपाल भनेको चाहिँ यस्तो देश रहेछ नि है, जसले गर्यो नि त्यसले चाहिँ नराम्रो नै पनिसमेन्ट पाइहाल्यो कि गर्नेको काहीँ पनि यहाँ छँदै छैन।
राम्रो गरेर फाल।
यहाँ गफ गर्नेले मात्रै राम्रो
तर अब यो चुनाव पछाडिको प्रक्रियामा देशलाई युवा आएर केही न केही परिवर्तन भएन भने चाहिँ देशको युथहरू चाहिँ विदेशी भूमिमा जानु भएन क्या। अब